Hello and welcome to our YouTube channel. आज म तपाईहरुलाई कजेटिभ भर्ब्सको बारेमा बुझाउँछु। इङ्ग्लिसमा कजेटिभ भर्ब्स भनेको let, make, have, get, help भन्ने वर्डहरूले बनाउन सकिन्छ। यो सबै let, make, have, get, help भनेको यिनीहरू कजेटिभ भर्ब्सहरू हुन्। ओके, सबभन्दा पहिले कजेटिभ भर्ब्स भन्नाले यसको डेफिनेसन के हो? Causative verbs are special because they show that one person cause another person to do something भनेको एकजना मान्छेले चाहिँ अर्कोलाई केही गर्न लगाउनु नै कजेटिभ भर्ब्स हो क्या। For example, if I say I had my friend pick up me भन्न खोजेको I asked or arranged for them to do भन्न खोजेको उसले आफ्नो साथीलाई आफूलाई पिकअप गर्न लगायो भन्न खोजेको। ल अब हामी लागौँ 1 number causative verb let. Let भनेको के हो त? Let means to allow or give permission भनेको कसैलाई पर्मिसन दिने या कसैलाई अलाउ गर्ने चाहिँ बेलामा चाहिँ हामी लेटको प्रयोग गर्छौँ। जस्तै यसको ग्रामर स्ट्रक्चर हुन्छ let plus person plus verb, base verb राख्नुपर्छ, V1 verb है त। ल अब केही इक्जाम्पलहरू। My mom let me stay up late last night भन्न खोजेको my mom let me stay up late last night, मेरो मम्मीले मलाई राति अबेरसम्म उठ्नलाई अनुमति दिनुभयो। The teacher let us choose our project topics, टिचरले हामीलाई हाम्रो प्रोजेक्टको टपिक चुज गर्न दिनुभयो। Please let him finish his story before interrupting, कृपया उहाँलाई इन्टरप्ट गर्नुभन्दा अगाडि चाहिँ उहाँलाई आफ्नो स्टोरी सकाउन दिनुहोस् भन्न खोजेको हो। अनि हाम्रो दोस्रो नम्बर कजेटिभ भर्ब छ मेक। मेकको डेफिनेसन हेरौँ है। Make is use to force or require someone to do something भन्न खोजेको हामीले कसैलाई केही कुरा बाध्य पार्छौँ नि केही गर्नको लागि, त्यति बेला हामीले मेकको युज गर्नुपर्छ। अब यसको ग्रामर स्ट्रक्चर हुन्छ make plus person plus verb. अब इक्जाम्पलहरू हेरौँ। The coach made us run 5 laps, कोचले हामीहरूलाई 5 ल्याप्स दौड्नलाई बाध्य पार्नुभयो भन्न खोजेको। His parents make him clean his room every weekend, उसको प्यारेन्ट्सले उसलाई प्रत्येक विकेन्डमा चाहिँ रुम क्लिन गर्न बाध्य पार्नुहुन्छ या लगाउनुहुन्छ फोर्सफुल्ली है। And don't make me laugh, मलाई चाहिँ हाँस्न बाध्य नपार। I am trying to be serious, म सिरियस हुन खोज्दैछु, त्यो हो यसको भनाइ। ओके, अब तपाईँलाई पनि कसैले केही कुरा गर्न बाध्य पारेको छ या तपाईँ कसैलाई बाध्य पार्दै हुनुहुन्छ भने तपाईँ कुनै एउटा सेन्टेन्स लेखेर कमेन्ट गर्न सक्नुहुन्छ है त। It's your task. अब हाम्रो 3 नम्बर कजेटिभ भर्बमा छ ह्याभ। यसको डेफिनेसन के हो भन्दा have indicates asking or arranging for someone to do something, कसैलाई केही गर्नुको लागि चाहिँ सोध्नु अनि गर्न लगाउनु क्या, त्यस्तो किसिमको हो यो। अब यसको ग्रामर स्ट्रक्चर हुन्छ have plus person plus verb 1 है त। अब हामी इक्जाम्पल हेरौँ। I'll have the waiter bring us more water भनेको मैले चाहिँ वेटरलाई चाहिँ हाम्रो लागि अलिक बढी पानी ल्याउन लगाउने छु भन्ने जस्तो भयो। My teacher had me rewrite my essay for extra credit, मेरो टिचरले मलाई चाहिँ मेरो एसे लेख्न अलि फेरि पुनः एकपटक लेख्न लगाउनु भयो एक्स्ट्रा क्रेडिटको लागि भन्ने भयो। अनि she will have her assistant call you to confirm the meeting भनेको सो सी उनले चाहिँ आफ्नो असिस्टेन्टलाई तिमीसँग एकचोटि कल गर्नलाई चाहिँ के गर्ने छिन् त, सो लगाउने छिन्, के को लागि त, to confirm the meeting, meeting confirm गर्नु। सो have भन्ने हामीले युज गरेर कसैलाई केही सोध्छौँ र केही गर्न लगाउँछौँ, त्यो केसमा हामीले यसलाई युज गर्ने हो। ओके, अब हाम्रो चौथो नम्बरमा छ गेट। गेट कजेटिभ भर्ब छ है त। यसको डेफिनेसन हुन्छ get means to convince or persuade someone to do something भनेको यो पनि कसैलाई केही गर्नलाई कन्भिन्स नै गर्ने हो। सो यो अघि हामीले ह्याभ भन्ने कजेटिभ भर्ब पढाएको थियौँ, इन अ वे त्यस्तै त्यस्तै नै हो, तर यसको ग्रामर स्ट्रक्चर अलिक फरक छ। Get plus person plus to plus verb 1, यहाँनिर टु चाहिँ आउँछ नयाँ, अरू चाहिँ सेम हुन्छ। ल यसको इक्जाम्पलहरू हेरौँ। I got my brother to help me with homework भनेको मैले मेरो भाइलाई मेरो होमवर्क गर्नुको लागि चाहिँ के गरेँ त, अलिकति उसँग हेल्प मागेँ भन्न खोजेको। अनि can you get her to join the meeting on time, so के तिमी उनलाई चाहिँ मिटिङ समयमा जोइन गर्नुको लागि के सो कन्भिन्स गर्न सक्छौ त भन्न खोज्या हो। अनि he always gets his friends to agree with his ideas भनेको उसले जहिले पनि आफ्नो साथीलाई आफ्नो आइडियाहरूमा चाहिँ अग्री गर्नको लागि कन्भिन्स गर्छ भन्नु। सो तपाईँले कसैलाई केही कुरा कन्भिन्स गरेर गर्न लगाउनुहुन्छ भने त्यति बेला हामीले गेट भन्ने कजेटिभ भर्ब युज गर्नुपर्छ र यसलाई युज गर्ने तरिका भनेको get plus person plus to, यसमा टु भन्ने नयाँ शब्द आउँछ है त। अब हाम्रो 5 नम्बर कजेटिभ भर्ब छ हेल्प। अब हेल्पको डेफिनेसन हुन्छ help is straightforward, it means to assist. यसको सिधा अर्थ के हो भन्दाखेरि चाहिँ कसैलाई सहयोग गर्नु हो या कसैसँग सहयोग माग्नु हो। सो यसको ग्रामर स्ट्रक्चर कस्तो छ भन्दाखेरि चाहिँ हेल्प प्लस एउटा पर्सन प्लस भर्ब वान राखे पनि भयो या to verb one, to plus verb one राख्दा पनि हुन्छ, दुइटै तरिकाले राइट हुन्छ यो है। र इक्जाम्पलहरू हेरौँ, दुइटै बुझिन्छ। She helped me finish my project. So उनले मलाई मेरो प्रोजेक्ट सकाउनमा के गरिन् त, हेल्प गरिन् भन्ने कुरा भयो। अब can you help me to understand this equation? So के तिमी मलाई यो इक्वेसन बुझ्नमा हेल्प गर्न सक्छौ त भन्ने जस्तो भयो। Finally will help you get started with the new software भनेको हामीले तिमीलाई यो नयाँ सफ्टवेयर चाहिँ बुझ्नलाई चाहिँ हेल्प गर्नेछौँ भन्ने कुरा भयो। सो हेल्पको चाहिँ डाइरेक्ट मिनिङ के हुन्छ भन्दाखेरि हेल्प। सो यसलाई ग्रामर स्ट्रक्चर के हो भन्दाखेरि यसको help plus person plus verb one राख्दा पनि भयो या टूसँग भर्ब वान राख्दा पनि भयो, ठिक छ। ओके, अब जति जे लेसन पढे भने पनि हामीले प्र्याक्टिस नगरे भने त्यसको कुनै अर्थ छैन। र सो त्यसै कारणले हामीले तपाईँको प्र्याक्टिसको लागि यहाँ तिनवटा क्वेसन, जुन हामीले आज पाँचवटा कजेटिभ भर्ब पढ्यौँ त्यससँग रिलेटेड तिनवटा क्वेसन मैले राखिदिएको छु। तपाईँ यसको एन्सर पत्ता लगाएर फाइन्ड आउट गरेर तपाईँले के गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले यदि कुनै बुझ्नु भएको छैन, आजको लेसन बुझ्नु भएको छैन, कमेन्ट गर्नु होला, हामी फेरि पनि त्यसमा क्लियर आउट गरिदिन्छौँ यदि केही कुरा बुझाउनु पर्ने भएपछि। Thank you है त, ह्याप्पी लर्निङ। र फाइनल्ली तपाईँले हाम्रो भिडियोहरूलाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किनकि हामी यस्तै खालको इङ्ग्लिसको कन्टेन्टहरू आउने दिनहरूमा पनि पोस्ट गर्नेछौँ र तपाईँहरूलाई चाहिँ अपडेट हुनेछ। Thank you.